राम्रै मान्छेसँग बसिरहेको छु। खासमा चाहिँ मेरो बहिनी भन्दा पनि हुन्छ होइन, हाम्रो धेरै अगाडिदेखि नै चिनजान थियो, तर पनि आज चाहिँ उहाँको पसल यसरी चाहिँ भिजिट गरिरहेको छु।
उम्, हजुर।
उहाँको पसलमा चाहिँ आज एकदमै राम्रो राम्रो कुराहरू चाहिँ एक्सप्लोर गर्नेछौँ।
मान्छेहरूले होइन यो इन्टरभ्यूहरू दिइरहँदाखेरि 1 लाख कमाउँछ या 2 लाख कमाउँछ भनेर भनिरहँदाखेरि चाहिँ 1 लाख जम्मा गर्छ, 1 लाख चाहिँ 2 लाख चाहिँ जम्मा गर्छ भन्ने चाहिँ हुँदैन होइन। किनभने त्यसमा अब कति धेरै कुराहरूलाई पनि त्यो हिसाब किताब गरेर होइन तपाईँको बचाउनु पर्ने कुरा चाहिँ बचाउनु पर्ने हुन्छ। तर यस्तो पनि छ कि अब मैले अहिले 1 लाख कमाउँछु भनेर महिनामा 1 लाख कमाउँछु भनेर भनिराखेको छु होइन। तर त्यसमा अब बचत हामीले आफूले लिएको फाइदा चाहिँ कति हो भन्दा त किन भन्नु है अहिले त होइन। तर त्यस्तो दिन पनि आउन सक्छ कि 1 लाख चाहिँ हामीले चाहिँ होइन हुन्छ नि सेभ गऱ्यौँ भन्ने दिन पनि आउँछ। तर त्यो चाहिँ वेट गर्नुपर्छ त्यसको लागि चाहिँ।
किन आउँदैन? किन आउँदैन? आउँदैन जस्तो लाग्छ तपाईँलाई?
होइन, किन आउँदैन जस्तो लाग्ने भएको भए त म यसरी आफ्नो कस्टमरहरूलाई सहज होस् भनेर होइन यत्रो रेन्ट तिरी तिरी त्यति टाढाबाट यहाँ आएर।
पक्कै पनि तपाईँ बोल्ने गर्दा पनि तपाईँ व्यवसायी कुनै पनि इन्टरप्रेनरहरूसँग चाहिँ इन्सपायर पक्कै पनि हुनुभयो होला।
हजुर
त्यो चाहिँ यसरी इस्टाब्लिस गर्न खोजिराख्नु भएको छ अहिले।
हजुर।
कुन एकदम इन्टरप्रेनरसँग चाहिँ तपाईँ इन्सपायर हुनुभएको थियो नाम लिनु पर्दाखेरि?
नाम लिनु पर्दाखेरि त त्यस्तो कोही पनि हुनुहुन्न, नामै लिँदाखेरि त।
नेपालका विनोद चौधरी, मिनबहादुर गुरुङ
हजुर, उहाँहरू त एकदमै उहाँहरूबाट त इन्सपायर त भइहालिन्छ नि होइन। तर उहाँबाट चाहिँ म इन्सपायर भएको भन्ने चाहिँ हुनुहुन्न। तर मैले देखिरहेको होइन होइन, यो बिजनेस गर्ने बेलामा चाहिँ जो मान्छेलाई यो मान्छेले चाहिँ गरेको छ म पनि गर्छु भनेर चाहिँ गरेको होइन।
कि बाहिरदेखि हुनुभयो? बिल गेट्स, वारेन बुफेट?
मैले सानोबाट गर्छु अब के कसो हुन्छ भनेर चाहिँ गरेको हो। तर मैले हेर्न चाहिँ पहिल्यैदेखि हेरि नै राखेको हुन्थेँ है। अब विनोद चौधरीदेखि लिएर होइन, अब मिनबहादुर गुरुङदेखि लिएर होइन, अब बाहिरको जति पनि हुनुहुन्छ नि त, अब एकदमै माथि माथिको हुन्, अनि उहाँहरूको भिडियोहरूदेखि लिएर हरेक कुराहरू चाहिँ मैले हेरिरहेको थिएँ होइन।
हजुर,
र स्टोरीहरू पनि कतिपयको स्टोरीहरू पनि सुनिरहेको थिएँ होइन। अनि त्यो चिजहरू हेर्दा सुन्दाखेरि त आफै पनि इन्सपायर त भइहालिन्छ नि होइन। तर म चाहिँ अब यही मान्छेदेखि इन्सपायर भएर खोलेको भन्ने चाहिँ छैन।
त्यो चाहिँ छैन है। तर पनि तपाईँले आत्मभित्रबाट चाहिँ गर्छु भनेर चाहिँ लागिराख्नु भएको छ होइन।
हजुर, एकदमै। हजुर,
अब सक्सेस चुम्दै पनि हुनुहुन्छ तपाईँ पनि, बिस्तारै चुम्नु बाँकी छ, अब पक्कै पनि चुम्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा होइन।
सक्सेस अब चुम्न बाँकी नै छ, धेरै नै छ।
अब नहुँदै दुईवटा ब्रान्च त खोलिसक्नुभयो होइन।
यो एउटा हो।
एउटा अन्त ठाउँमा कुन ठाउँमा छ भन्नु
होइन होइन, गदावारी त मेन भइहाल्यो, अनि त्यहाँपछि हो।
ए मेन, ए मेन, अब मेनमा त केही होला नि त त्यहाँ पनि त।
हजुर, गदावारीमा चाहिँ हामीले यो बनाउने होइन, अनि हल्का हजुर हजुर त्यस्तो छ।
हजुर, फ्याक्ट्री नै भनौँ त्यहाँ सानो होइन।
अनि अब
यसमा चाहिँ यसरी अचार खोलिरहँदाखेरि, अचारको जुन फ्याक्ट्रीहरू खोलिरहँदाखेरि तपाईँले मेन चाहिँ घरमा चाहिँ कसको चाहिँ एकदमै ठुलो हात छ यसरी गर छोरी भनेर चाहिँ बहिनी भनेर भन्ने चाहिँ?
यसमा चाहिँ कसको ठुलो हात छ भन्दा पनि मेरो अल फ्यामिली, बाबा मम्मी अनि मेरो दुईवटा बहिनी, एउटा भाइ अनि मेरो दिदी हुनुहुन्छ। हामी 7जना फ्यामिली हो।
हजुर।
अनि हामी 7जना मेरो यो के भन्छ अरे यहाँसम्म आइपुग्नको लागि साथ सपोर्ट माया गर्ने भनेकै मेरो चाहिँ फ्यामिली नै हो, 7जना। अब कोही घटी बढी नै हुनुहुन्न, किनभने बाबाले गाउँबाट सुकुटीहरू बनाएर त्यो खगरेर पठाइदिनुहुन्छ होइन। अनि अब मेरो बहिनी अनि भाइहरू नानाहरूले यत्तिकै सपोर्ट गरिराख्नु भएको छ, नत्र भने त यतिकै त म एक्लैले त के न के केही गर्न सक्दिनँ थिएँ नि। त्यही भएर उहाँहरू गर्न त सक्थ्यो होला, तर यतिसम्म चाहिँ आइसक्दिनँ थिएँ, चाटुभन्दा टाढो।
यो चाहिँ तपाईँको फ्यामिली बिजनेस हो कि तपाईँको पर्सनल हो खासमा?
यो चाहिँ अब मेरो नाम चाहिँ मेरो दिइराखेको छ, तर फ्यामिली बिजनेस जस्तै हो कि सबजनाले गरिराख्नु भएको छ होइन। अनि तर पनि अब मेरो नामबाट चाहिँ अब यो गरिरहेको छ भनौँ न, यसमा दर्तादेखि लिएर होइन सबै कुरा चाहिँ मेरो नामबाट। तर अब यसमा सबैजना नै हुनुहुन्छ क्या, जस्तै नै।
भोलिको दिनमा डेलिभरी गर्ने प्लान पनि होला नि,
हजुर, डेलिभरी मतलब
जस्तो यही लोकलहरूमा बाहिर त भइहाल्छ तपाईँको होइन, गरिराख्नु भएको छ, स्टाफ राख्नु भएको छ कि कस्तो?
लोकलमा पनि हामीले गरि नै रहेछौँ डेलिभरी। हजुर, स्टाफ भन्दा पनि एकजना भाइ छ, अनि हामी क्यासको लागि चाहिँ ऊ जान्छ, अनि बाँकी चाहिँ हामीले यस्तै इनड्राइभबाट पठाइदिरहेको छौँ।
हजुर, ए
भन्ने बित्तिकै चाहियो भन्यो भने चाहिँ इनड्राइभबाट पठाइदिन्छौँ। अनि नत्र केही अब हुन्छ नि बिहान अर्डर गरेर बेलुका चाहियो भन्ने हुन्छ भने चाहिँ अनि हामीले पठाइदिन्छौँ। हाम्रो भाइ हुनुहुन्छ एकजना।
अहिलेको जुन सिचुएसनमा एउटा बिजनेसम्यानहरूको लागि चाहिँ टेक्नोलोजी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ है।
एकदमै इम्पोर्टेन्ट छ।
इन्ड्राइभ गर्नुलाई पनि निकै सिक्नु
हजुर, हजुर।
के एकैचोटि जान्नुभयो?
इन्ड्राइभ त मैले आजभन्दा 2 वर्ष अगाडिदेखि चलाएको, 3 वर्ष अगाडिदेखि। पठाउ त सुरु सुरुमा पठाउ चल्दाखेरिदेखि नै म त्यही हिँड्न थालेको, मेरो साधन थिएन नि त। अनि त्यही भएर अनि सुरु सुरुमा त जे कुराको पनि गाह्रो भइहाल्छ, नयाँ कुरा होइन। अनि तर पनि अब बिस्तारै बानी हुँदै गयो।
ओके, अब यो अचार को साथमा हामी फेरि अलिकति व्यक्तिगत रूपमा चाहिँ जान्छौँ होइन। उमाजी चाहिँ कसरी हुर्किनुभयो बाल्यकालमा र कसरी चाहिँ यो ठाउँमा चाहिँ आइपुग्नुभयो भन्ने कुरा चाहिँ अलिकति त्यतातिर जाउँ।
ए हजुर, अब बाल्यकालमा त म एकदमै नर्मल फ्यामिलीको मान्छे होइन।
हजुर।
हामी चाहिँ खोटाङको दिप्लुङ चुचुमा गाउँपालिका याङसोला टारमा चाहिँ जन्मेको भनौँ न। र अब त्यो हाम्रो गाउँ चाहिँ यस्तो छ कि तपाईँको तराई क्षेत्र भनेको कता कतै पनि भेटेको थिएन। र अब म अलिअलि थाहा पाउँदाखेरि बत्ती आएको हाम्रो गाउँमा।
हजुर।
अनि अलिअलि थाहा पाउँदाखेरि भन्दा पनि त्यस्तै म 10-12 वर्ष, 10 वर्षको हुँदाखेरि रोड आएको होला, ट्र्याक्टरहरू आएको होइन।
10 वर्ष हुँदा।
हजुर, 10-12 वर्षको हुँदाखेरि। अनि त्यो आएपछि जे होस् गाउँमा एकदमै धेरै दुःख होइन, अनि स्ट्रगल अब त्यस्तै हुँदै हुर्केको भनौँ न।
हजुर। तपाईँले त हलो जोत्नु आउँछ, कहाँ देखिरहेको थियो तपाईँलाई जोतिराख्नु भएको?
हलो जोत्न सबै हजुर। अँ मै हो, म जोत्छु, किनभने अब त्यो नर्मल काम त हो।
तपाईँ हो कि तपाईँ नै हो? हजुर।
यसरी हेऱ्यो भने बाबाहरूले जस्तो जोत्नु भएको छ त्यसरी जोत्ने त हो होइन, त्यो हेरेर पनि सिकिन्छ। र गाउँमा त अब जताततै हलोहरू जोतिरहेको, घाँसहरू काटिरहेको, भारी बोकिरहेको, मलसल बोकेर कोदालो खनिरहेको जताततै देखिन्छ।
बाबाबाटै सिक्नुभयो।
अनि त्यो त यत्तिकै सिकिहालिन्छ क्या त्यो।
हिजोको उमा चाम्लीङ राई त्यो जुन तपाईँको गाउँमा जन्मे हुर्केको, यो ठाउँमा आएपछि त्यस्तो कसो गर्छ भन्ने सोच्नुभएको थियो हिजोको दिनमा?
हजुर। हिजोको दिनमा त कहाँ सोचिन्थ्यो त नि, आफै भएको नि भनौँ न। हिजोको दिनमा त त्यस्तो सोच नै आउँदैन नि। म मेरो त झन् सोच सानोमा अब पढ्ने होइन, कति हिरोनी बन्ने चाहिँ सोच हुँदो रहेछ गाउँको मान्छेलाई।
सानोमा तपाईँलाई हिरोनी बन्नु मन थियो, हिरोइन बन्न?
अँ हजुर, मलाई चाहिँ खुब हिरोनी बन्ने मन पर्थ्यो होइन। गाउँमा अब टिभीहरू नहुने नि त, अनि आक्कल झुक्कल कसैकोमा टिभी हुने अनि गएर हेर्न पाउने होइन। अनि त्यति बेला चाहिँ अब हाम्रो गाउँ एकदम विकटै छ क्या।
हजुर।
अब तपाईँहरूले टिभी सिभीको कुरा गर्दाखेरि सोच्नुहुन्छ होला होइन, अनि विकटै छ के भनेर सोच्नुहुन्छ होला, विकटै हो हाम्रो गाउँ चाहिँ।
हजुर। हजुर।
अनि इभन आजभोलि त पानी सानी पऱ्यो भने गाडी नै चल्दैन होइन, एउटा मात्रै छ अब पनि ब्याङ्क पनि, पानी सानी पऱ्यो भने ब्याङ्कै खुल्दैन, अनि पैसा पठाउनलाई कति गाह्रो हुन्छ होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि अनि त्यो टिभीहरूमा हेर्दाखेरि चाहिँ पुरा अब हिरोइनहरूले कपाल हल्लाउँदै होइन नाचिरहेको, राम्रो राम्रो लुगा लगाएको, मेकअप गरेको देखिन्छ नि त। अनि त्यस्तै हुन मनपर्ने कि सानोमा चाहिँ। अनि अलिक ठुलो भइन्जेल पनि मलाई त्यस्तै हुन मन पर्थ्यो।
कति क्लाससम्म?
अनि पछि 9-10सम्म, अनि पछि त अब
सायद त्यसैले गर्दा सहर छिर्नुभयो कि?
सहर छिरेको त त्यसै गर्दा होइन, पढ्नकै लागि छिरेको।
कसरी छिर्नुभयो सहर चाहिँ?
हजुर, पढ्नकै लागि छिरेको।
ए।
म र मेरो बहिनी हामी दुईजना छिरेको सहर चाहिँ। र यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ यो सपना त्यो सपना भन्ने भन्ने नै थिएन क्या। जस्ट गएर पढ्ने अनि ठुलो मान्छे बन्ने त्यस्तै त हुन्छ नि गाउँमा। हरेक दसैँमा टिका लगाउँदाखेरि या हरेक ठुलो मान्छेलाई आशीर्वाद दिने भनेकै अब ठुलो मान्छे हुनु, धेरै पढ्नु भन्ने त थियो होइन। अनि त्यही सोचले त नि अब काठमाडौँ छिरेको भनौँ न। तर अब काठमाडौँ आइसकेपछि
अनि काठमाडौँ छिर्दाखेरि तपाईँ पढाइ चाहिँ यताबाट चाहिँ के लिएर आउनुभएको थियो, यहाँ कसरी केमा जोइन गर्नुभयो, कतिसम्म पढ्नुभयो?
हजुर, उताबाट चाहिँ एससी सकेर आएको म चाहिँ 74मा, 74मा आएको।
हजुर। हजुर।
त्यहाँदेखि यहाँ आइसकेपछि अब त्यही हो, 11, 12 पनि त्यही गरेँ।
हजुर।
अनि पछि 11, 12 सकेर चाहिँ मैले ओभरसेट पढेको होइन। म चाहिँ टेक्निकल फिल्डको मान्छे हो, मैले चाहिँ ओभरसेट गरेँ।
हजुर। हजुर।
अनि लगभग 3-4 वर्षै लाग्यो भनौँ न।
हजुर।
अनि ओभरसेट गरेर अनि फेरि त्यो 11, 12लाई कन्टिन्यू दिन सकेन ओभरसेट गरिसकेपछि।
हजुर।
अनि गरिसकेपछि लकडाउन पनि भयो। अनि फेरि अनि 11, 12लाई कन्टिन्यू गरेँ। अनि कन्टिन्यू गरिसकेपछि चाहिँ फेरि अब 12 सकेपछि फेरि अब नेपालमा नहुने रहेछ भने बाहिर पनि जान ट्राई गरेँ।
बाहिर पनि ट्राई गर्नुभयो?
हजुर, ट्राई गरेँ, माल्टा साल्टा के केहरू के।
कुन देशलाई लागि?
अब मेरो दाईहरू गइसक्नु भएको थियो नि त अगाडि नै।
के भयो तर?
अनि पछि धेरै पैसा माग्नु भयो, 12-14 लाख होइन।
जोगाउनु त भएन नि त।
अनि डुबाइनँ मैले चाहिँ, डुबाउनु चाहिँ डुबाइनँ, किनभने मैले चाहिँ सोध्ने खोज्ने मात्रै थिएँ कि मैले जानै मन थिएन।
हजुर।
अनि त्यहाँपछि के भन्छ अरे, अनि 12-13 लाख मागिसकेपछि बरु 12-13 लाखले त म नेपालमै के गर्छु भन्ने भयो। अनि फेरि त्यो त्यति पैसा एक मुष्टमा त्यति पैसा आफूसँग पनि नहुने नि त, लोन सोन लिनुपर्ने। फेरि विदेश जाने भनेपछि चाहिँ लोन पनि दिँदो रहेछ क्या। अनि नेपालमै केही गर्छु भन्यो भने चाहिँ दिनुहुन्न रहेछ होइन।
सुन्नु।
लाइक नेपालको अवस्था देखेर पनि हुनसक्छ। फेरि के अरे दिएन यहाँ त्यहाँ होइन भन्यो भन्छ भनेको होला, तर त्यस्तो नेपालको अवस्था देखेर पनि सायद उहाँहरूले नदिनु भएको होला जस्तो लाग्यो। त्यहाँदेखि अनि चाहिँ अब म भ्लगहरू बनाउन सुरु गरेँ होइन, यो लकडाउनदेखि नै, अनि 22देखि भनौँ न, 22-23देखि अनि भ्लगहरू बनाउन थालेँ। अनि त्यहाँदेखि चाहिँ अनि आफै नेपालमै केही गर्छु, नेपालमै बस्छु भन्ने सब सोच आयो। त्यहाँदेखि अब कन्टिन्यू भ्लग भिडियोहरू पनि बनाउन थालेँ।